सुदन गुरुङले टाइट गरो तै यो निस्क्यो भनेर आज कोही खुसी भएको छ भने नि त्यसको पटमूर्खतापन मात्रै हो। चन्द्रमाको उज्यालो होइन, घामको उज्यालो आउँछ त्यहाँ। अब रात परो भोलि बिहानसम्मलाई फुर्सद पाएँ भने जस्तै कुरो हो। यो सरकार गडबड गर्दैन है, जथाभावी गर्ने मान्छेहरूलाई छुट छैन यो सरकारमा। मन्त्रीमा बसौँला, दायाँ बायाँ गरौँला, कमाउला, गर्न थाल्ने भन्यो भनेदेखि थाहा पाएका दिन जागिर जान्छ भन्ने कुराको कन्फर्म गराउने काम गर्यो। एउटा सङ्लो पानी आएको खोलो र धमिलो पानी आएको खोलो मिसिए पछाडि तलतिर बग्ने पानी जम्मै धमिलो हो, फुटाउँछ। काङ्ग्रेस एमाले यो सरकार फुटाउन निम्ति लागिपर्छ। त पहिलाका गृहमन्त्रीहरू यो देशमा प्रधानमन्त्री पनि भएका छन्, अनि पहिलाका अधिकांश गृहमन्त्रीहरू जेल पनि गएका छन्। आजको गृहमन्त्री त बालेन हो त अझ।
न्यौपाने चाहिँ स्वागत छ दार्जिलिङमा।
हजुर नमस्कार।
तपाईँले राजीनामा दिनैपर्छ सुदन गुरुङले त भनेको थियो आफै, तर उनले दिए, तर पर्छ नि, अन्त दिए त।
पर्थ्यो नै
अब यो अवस्था उनले एक किसिमका 5वटा पोइन्ट जति भनेर पनि निस्केका छ क्या उनले नि।
उनले आज भनेका पोइन्टले नै उनी गृह मन्त्रालयमा बस्न अयोग्य व्यक्ति हुन् भन्ने कुराहरू हुन्छ।
हो, अनि त्यसमा
उनले जुन कुराहरू राखे नि, पार्टीको इज्जत, जनताको आकाङ्क्षा, जेनजी आन्दोलनको मर्म, यी जुन जुन शब्दहरू उनले प्रयोग गरेका छन्, यिनै शब्दका कारणले नै सुदन गुरुङलाई गृह मन्त्रालयबाट सांसदमा झार भनेर कराएको मैले कारण त्यही हो। र मलाई पर्सनल्ली सुदन गुरुङको रिस उठ्या त होइन, उठेको के कुरो भनेदेखि उनले जब सम्पत्ति विवरण बुझाए, आम जनताहरूले धेरै सम्पत्ति विवरण बुझाउने अहिले सुनै सुनका यो त गोल्डन युग हो होइन, तोरीबारी भनेको छु मैले त सिंहदरबारलाई, सुन्नुभएका कोही पनि छैन नि त अरू।
हो हो।
तर नर्मल्ली प्रश्न उठ्यो यिनीहरूको सम्पत्ति समग्रको पनि सोधिएको छ। अब जब मैले त्यो राख्नुपर्छ, भोलि पर्सि अर्को अर्कोले नयाँ नयाँ पत्ता लगाएर लिएर होला, उनीहरूको जवाफहरू यथोचित जनतालाई विश्वसनीय हुनुपर्छ। जस्तो अहिले तपाईँ र मैले 190 तोला सुन अर्थात् एक धार्नी सुन सहितको होइन दशौँ बिघा जग्गा र काठमाडौँको घर बैङ्कमा होइन 1.5 करोडभन्दा झन्डै लगभग 1.5 करोडको बैङ्क ब्यालेन्स बालेन शाहले देखाएको छ। तर बालेन शाहले त्यो पैसा देखाउँदै गर्दाखेरि यो पैसा कहाँबाट आएको भन्दाखेरि मेरो सामाजिक सञ्जालबाट। त्यो शब्द उनले बोले नि, त्यो शब्दमा तपाईँले र मैले 1 करोड 46 लाख चाहिँ कहाँबाट आयो भनेर मोदनाथ प्रसिद्धले होइन मकैको बोट हुर्किया जस्तो घर मन्त्री भए पछाडि 3-6 महिना 4 तले घर बन्नेछ, कसरी बन्यो त्यो घर भन्दाखेरि मैले किताब बेचेर मेरो किताब लेख्छु, मैले किताब बेच्या पैसाले बनाएको घर हुने। किताब बेच्या पैसाले बनाएको भए मन्त्री हुनुभन्दा अगाडि चाहिँ किन नबने? किताब बेच्या पैसाले त घरको खाँचो त पहिला नै पर्छ नि त। होइन, मन्त्री भए पछाडि त्यत्रो वाराङनाङ किताब चाहिँ कति बिक्यो त बजारमा त म देख्दिनँ, मदनाथका किताबहरू बिक्या वारवार किन्नुपर्छ, किनभने त्यति ठुलो घर बन्नलाई त चाहियो नि त, 100 रुपियाँ किताब बेचेर पुग्दैन नि भनेर हामीले त्यतिखेर 51 सालमै पनि मोदनाथ प्रसिद्धकोमा प्रश्न उठाएका थियौँ।
हो, अहिलेको प्रश्न त सेयरको कुरा आयो क्या, तपाईँ सेयर बुझ्नुहुन्छ नि, स्विट सेयर।
सुन्नुहोस्, पख्नुहोस् न, पख्नुहोस् पख्नुहोस्, पहिला पख्नुहोस्, म अर्को कुरा भन्दै जान्छु। म जब त्यो हुन्छ, त्यो भए पछाडि उनले त्यो जवाब दिए, चित्त बुझेन जनतालाई, किनभने बुक बिग्या भनेदेखि त आजभोलि बजारमा यस्तो हाई डिमान्ड छ अरे फलानु किताबको भन्नु पऱ्यो नि त टन्नै गर्नलाई। बालेन शाहको हामीले त्यो सम्पत्तिलाई के भन्यौँ, सामाजिक सञ्जालले पैसा दिने त थाहा छ नि त हामीलाई कसरी दिन्छ भन्ने कुरो होइन, युट्युबबाट कसरी आउँछ, म्युजिकहरू बनाउने मान्छेहरूले कति कमाउँछन्। एउटा गीतले एक सालमा एउटा गीतले बजार मजाले पिट्दिएर 7 देखि 10 दिनसम्म कन्टिन्यू ट्रेनिङमा रहिदियो भनेदेखि काठमाडौँमा घर किन्छ एउटा कलाकारले। यद्यपि तुरुन्तै बन्द गर्न नलगाएको थियो, नेकपा एमालेको सरकारले थर्काएको थिएन भने लुट्न सके लुटकान्छा भन्ने गीत युट्युब च्यानलको पशुपति शर्माको आफ्नै पेजबाट गएको थियो भने पशुपति शर्मालाई त्यतिखेर एउटा गाडी र एउटा घर आउँथ्यो त्यही एउटा गीतले। त्यस्तै सकम्बरी भन्नेबाट प्रकाश सबुतले जीवनमा परिवर्तन लिएर आएका छन्, त्यो तपाईँले र हामीले देखेका छौँ। भने पछाडि बालेनका हामीले फलोवर्सहरू देखेका छौँ, बालेनको भिडियोका भ्युजहरू देखेका छौँ, आफैले अनुमान लाउँदाखेरि पुग्छ। एक दोस्रो, अहिलेसम्म मैले धेरै भिडियोहरू मेरा 5-10 हजारवटा अन्तर्वार्ता छन् नि, भोलि मैले अहिले बालेनको जस्तो राष्ट्रिय स्तरको ओहो त्यो मान्छे कस्तो होला भनेर चासोले हेर्न पर्ने किसिमले म प्रस्तुत भएँ भने नि ती सबै पुराना भिडियोहरूले तपाईँलाई यति माथि पुर्याउँछ त्यो सोच्नै सकिँदैन। किनभने मेरो भिडियोहरू खोजी खोजी मान्छेले हेरिदिन्छ। भिडियो भ्युज आइसके पछाडि होइन, मेटाको नियम छ, खातामा पैसा हाल्दैन।
ठिक छ, त्यो बुझ्यो कि
अब सुन्नुहोस्, यो भएको हुनाले मैले भन्न खोजेको बालेनलाई त्यसरी प्रश्न उठाउन पाएनन्, सुदन गुरुङमाथि उठाए। कारण के? उनले दिएको जवाफमा पैतृक भने, पैतृक भन्दाखेरि चेप्टो सुन बेचेर मैले छोरो पढाउनलाई मलाई आरसी भएको त्यो आर्काइभको भिडियो खोजेर लिएर आए। ल्याउँछ विपक्षले, खोज्छ, हो गर्ने हो भने
होइन, यहाँ त मिडिया ट्रायल भन्ने आरोप हो कि यहाँ आयो लिस्ट, अब सबै मिडियाको 10,000 किताबभन्दा बढी 50,000 किताबको सेयर आयो, अब सबैको छानबिन गर्ने भनेर उनी त च्यालेन्ज गरे फेरि अब त त्यतातिर लाग्यो फेरि।
ठिक छ, गरौँ, त्यो गर्न पाइन्छ, लागुन् न। हिजोको सामाजिक अभियान त होइन भने गरौँ न, भोलि सुदन गुरुङ फेरि चाहियो भन्ने होइन, हिजो जेसुकै भए पनि अब सुदन गुरुङलाई दिनुपर्छ भन्ने बनेर आउन्न, त्यसो हामीलाई नाइ नास्ति छँदै छैन नि। ओके, welcome.
अब यहाँ त मन्दिरको जोगी भेट्ने मात्रै सकल मान्छे भेटिने भयो क्या, जम्मैसँग सम्पत्तिको कुरा हुन्छ, केही न केही समस्या भएको हुन्छ, कसलाई ल्याएर चाहिँ निष्कलङ्क व्यक्ति मान्छे राख्ने?
हेर्नुहोस् है, अर्को हो हो हो। अब उनले जवाफ दिँदै गर्दा मैले भने नि, उनले हजुरबाउको नाममा जग्गा भएको अंशै खाएको छैन भनेर पछाडि जवाफ दिए। सम्पत्तिमा किन लेख्या? त्यो नलेख्या भए प्रश्न आउँथ्यो। हजुरबाउको नाममा थियो त हजुरबाउको नामको किन? मैले अंश अझ अंशबाट मेरो अंश आउन बाँकी भनेर लेख्दा भए हुँदैन थियो। आफ्नै नाममा आएको भए, अंशबाट आएको भएदेखि मेरो अंशबाट आएको भए भनेर लेख्दा भए हुँदैन थियो। ल 90 तोला सुन देखाउनु पर्ने थियो। मेरो बाउले पहिला सुन बेचेर मलाई पढाउनु परे पछाडि त्यो सुन गाले पछाडि आमा धेरै रुनुभयो। आमा रोए पछाडि त्यो चेप्टो सुन बेच्दाखेरिको रुनुभएको थियो। अनि त्यस पछाडि मेरो बुवालाई सुन जोड्ने पैसा कमाए पछाडि बुवाले सबैभन्दा बढी सुनमा लगानी गर्नुहुन्थ्यो। मेरो बुवासँग अहिले पनि 50 तोलाभन्दा माथितिर होला, कम्ती चाहिँ छैन, माथि कति छ, 50 छ कि 100 छ मलाई थाहा छैन। मेरो बुवासँग सम्पत्ति छ भनिदिनु पाइन्थ्यो नि त। भोलि उनले मन्त्री छोड्दा दिन आफ्नो हातमा त्यो सम्पत्ति सुन आउँदाखेरि यो मेरो बाले दिया सुन बाबाट आएको भन्न पाइँदैन र? पाइँदैन। बाउले दिया मन्त्री हुँदैमा बाउ र आमाको अंश लिन बाँकी छ, बाउको पैतृक सम्पत्ति बाँकी छ भने त्यो अंशको रूपमा पाएको सम्पत्ति भ्रष्टाचार गरेर ल्याएको भन्न पाउँछ कसैले? उनले एबनर्मल नदेखाएको भए पनि हुन्थ्यो होला। ल देखाए पछाडि उनी सार्वजनिक पद धारण गरे हुनाले, पहिला त कसैले खोजेको थिएन नि, पद धारण गरे हुनाले उनका हरेक खाताहरू अब सार्वजनिक हुन्छन्। खाता सार्वजनिक पदमा गइसके पछाडि खाता सार्वजनिक हुन्छ। सार्वजनिक भए पछाडि सूचनाको हक माग्न जाने जोसुकैलाई पनि त्यो दिनुपर्छ। सूचनाको हकमा प्रष्ट रूपमा लेखिदिएको छ। सार्वजनिक पद धारण गरेको अहिलेसम्म मेरो तपाईँले पत्रकारबाट यताउति गरेर अदालतमा मुद्दा नराखिकन मुद्दा राखे पछाडि मात्रै तपाईँले मेरो स्टेटमेन्ट हेर्न पाउनुहुन्छ, अदालतको आदेशबाट मात्रै पाउनुहुन्छ बैङ्कबाट। तर भोलि बिहान मलाई अहिले खाली भएको गृह मन्त्रालयमा लग्यो भने नि पर्सि तपाईँले गएर बोधराज न्यौपानेको खाता कहाँ कहाँ छ, कुन कुन बैङ्कमा छ, त्यो जानकारी पाऊँ भनेर गएर राष्ट्र बैङ्कमा गएर निवेदन दिए पछाडि म सार्वजनिक पद धारण गरे हुनाले तपाईँलाई त्यो उपलब्ध गराउनुपर्छ। एकाउन्टै सार्वजनिक हुन्छ क्या। त्यसपछि सार्वजनिक पद धारण गर्दाखेरि सम्पत्ति पनि सार्वजनिक गर्नुपर्छ र खाता नम्बर शुद्ध सार्वजनिक हुन्छ। यो कानुनी व्यवस्था हो। त्यो भए पछाडि सार्वजनिक पद धारण भएको मान्छेमा प्रश्न उठ्छ, जवाब चित्तबुद्धो दिनुपर्छ। चित्त बुझेन भन्न पाएन तर सत्यमा आधारित दिनुपर्छ। हेर्नुहोस्, झुट बोल्दाखेरि तात्पर्य नमिल्ने झुट बोल्नु हुँदैन। बाउबाजेबाट आएको भने बाउको भिडियो हेर्दाखेरि चाहिँ मलाई कम गाह्रो थियो, मैले भारी बोकेर पढाएको भन्ने शब्द आएर पैतृक सम्पत्ति चाहिँ अरबौँ लिएर आएँ भनेर अरबौँ पैतृक सम्पत्ति भएको बाउले भारी बोकेर छोरो पढाउँदैन, चेप्टो सुन गालेर पढाउँदैन
त्यसो बालेन शाहले यो वास्तविक नैतिकता देखाए, उसलाई राजनीति गर्न लाएर अथवा उनले गरे, बालेन रवि मिलाएर यो अवस्था ल्याउने फेरि सुदन नै हुने।
हो।
हेर्नुहोस्,
जे त्यो छोडिदिनुहोस्, त्यो अब जे गरे त्यो सकियो। उसले सांसद पनि त भयो त, सभासद कहाँबाट हुन्थ्यो त फेरि?
सांसद त छँदैछन्,
कस्तो कुरो गरे, सभासद चाहिँ कसरी हुन्थे? आज गृह मन्त्रालयमा कसरी पुग्थ्यो उनी? यो आइट कहाँबाट प्राप्त हुन्थ्यो?
पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिलाई समाउने पक्रेर ल्याउने मान्छे पनि उनै थिए गृहमन्त्री हुँदा।
त्यो त जसले नि गर्छ नि। कस्तो कुरो गरे तपाईँले? यहाँ सुन्नुहोस्, तपाईँले गरे, तपाईँले भने गरे कुरो के?
13 दिन 26 दिनमा गरेको काम।
म अहिले स्वतन्त्र हो, म कुनै पार्टीको होइन। मैले अस्ति विराज भक्तले यतै हाम्रो पार्टीको नीति मार्केटमा चिनिएका अनुहारहरूलाई टिकट दिने छ, तपाईँ हाम्रो पार्टीको टिकट लिएर काभ्रे जाने भएदेखि यता यो 25,000 रुपियाँ पैसा यहाँ नोमिनेसन हाल्नुपर्छ, त्यो हालेर लिएर जानुहोस् भनेको थियो मलाई। भने स्पष्ट शब्द मैले राखेर लिएर गएको भए त म आज रासपाको बोल्न नपाउने का व्यक्तिको रूपमा त बस्नु पर्थ्यो नि त। रासपाले दिए दिन लिनु हात थाप्न सक्नु पर्थ्यो नि त। थाहा थियो नि त मलाई चुनाव जितिन्छ भन्ने कुरै थाहा थियो त, थाहा थियो। 15-20 लाख रुपियाँ पैसा अर्को ऋण लाग्छ, इनकेस हारियो भनेदेखि ऋण अब बुढेसकालमा ऋण बोकेर पहिला भएको फच्याउनलाई यत्रो गाह्रो भयो होइन। सांसद हुन्छु रे भनेर रहर र लड गर्ने कुरो छैन। म पहिला लड्दा नि 2 लाख रुपियाँभन्दा खर्च गरेको होइन मैले। म आफै बुढाबुढी मात्रै घुम्न हिँड्या, मैले खर्च गरेर हिँड्या होइन। जितिँदैन थाहा छ, खर्च किन गर्ने तपाईँहरूलाई थाहा छँदैछ। तर मेरो उद्देश्य के थियो भने चुनाव जित्न गएको थिइनँ, म नेताहरूको भण्डाफोर गर्छु र आम जनताका अगाडि भण्डाफोर गर्दै गर्दाखेरि काभ्रे जिल्ला आफ्नो जन्मभूमिको भूगोल पनि बुझ्न पाउँछु मैले, आफ्नो भूगोलमा घुम्न पनि त पाएँ नि मैले। अनि त्यो भूगोलमा गएर त्यहाँका जनताहरूसँग आफ्नो कुरा राख्न पनि त पाइनँ मैले। 10,000 ठुलो कुरो भएन नि त, त्यो ठुलो कुरो हो नि त। 1-1.5 लाख रुपियाँ लिएर मान्छे गोवा घुमेर आएर 2 लाख रुपियाँ खर्च गर्न सक्छ भने म उम्मेदवार बनेर गएर मेरो जिल्ला घुम्न किन सकिँदैन? गर्छु खर्च। त्यो मेरो सोखको कुरा थियो, मैले गरेँ होइन। पाइन्छ बाबा, सेयर लगानी गर्न पाइन्छ, ऊ पाइन्छ, तर जवाफ के दिनु पर्थ्यो भने यो अहिले पछाडिका प्रमाणहरू जम्मै लिएर आएर मेरो यो है प्रश्न गर्नुभयो तपाईँले, एउटा पत्रकार सम्मेलन गरेर तपाईँहरूका प्रश्नहरू के के हुन्, उठेका सवालहरू के के हुन्, यो जवाफ मैले दिएँ होइन। कसैलाई चित्त बुझ्छ वा बुझ्दैन थाहा छैन, आम पब्लिकलाई चित्त बुझे पछाडि त सकिएको त, राजीनामै दिनु पर्दैन थियो त। अनि आज आएर के भन्ने, ओली पाराको जवाफ दिने, गामट गरिबको छोराले कमाउनु नपाउने, अरूले 2 करोडको देखाउन मिल्ने। ल अनि मैले ऋण ल्याए होइन। यसरी विभिन्न किसिमका जवाब सार्वजनिक पदमा बसेर गैर जिम्मेवारपूर्ण जवाब दिन पाइँदैन। त्यो भने ओली प्रविधि हो। ओलीले यसै गरी गैर जिम्मेवारपूर्ण जवाफहरू फर्काएको फर्काइ गर्नाले यो देशमा ओलीलाई लखेटेर होइन अहिले रड्डीको टोकरीमा लिएर गएर खनाउनु पर्यो। आजभन्दा 5-7 वर्ष अगाडिको महान नेता ओली रड्डीको टोकरीमा फाले होइन। कारण के? अरू के तपाईँको घरमा आएर उसले बिगारिदिएको थियो? मलाई कुटिया हो, मेरो रिस गर्दै हिँड्या हो र मैले ओलीको रिस गरेँ? उनले जे शब्द बोले बोले अनुसार काम गरेनन्। यस्ता काम गरेर जनता ढाँट्न पाइँदैन सार्वजनिक पदमा बसेर। त्यसकारण यस्ता बेकुफ फालौँ भने त हो नि।
हो, यो सरकार भनेपछि बालेन सरकार निस्वार्थ भावमा अगाडि बढेको छ, यसले के देखाउँछ?
हो एकदम। यसले अब र बालेन सरकारले एउटा कुरो सँगसँगै यसले बालेन सरकारले न त्यो जनताको जवाफदेहितापूर्ण जवाफ दिन नसक्ने मान्छेहरूलाई सह्यता राख्दैन भन्ने कुराको एउटा प्रश्न उठ्यो के ऊ आएको छ, आन्सर आयो जनताका लागि। यो सरकार गडबड गर्दैन है, जथाभावी गर्ने मान्छेहरूलाई छुट छैन यो सरकारमा। मन्त्रीमा बसौँला, दायाँ बायाँ गरौँला, कमाउला, गर्न थाल्यो भन्यो भनेदेखि थाहा पाएका दिन जाहिर जान्छ भन्ने कुराको कन्फर्म गराउने काम गर्यो एउटा। दोस्रो सँगसँगै क्षति पनि छ यसमा, फाइदा मात्रै छैन बालेन सरकारलाई। अस्ति एउटा मन्त्रीले, आज अर्को मन्त्री, भोलि अर्को मन्त्री हुन थाल्यो भने सरकार फेरि पनि असफल भयो भन्नेतिर लाग्छ। अब गृहमन्त्री नियुक्ति गर्दै गर्दाखेरि सबै कुराहरू यस्ता कुराहरू भोलि आएर त्यसलाई निकाल्न पर्ला भन्ने शङ्का नहुने गरी त्यस्तो पात्र खोज्नुहोस्। एक, अब पदमा आएर जथाभावी नगर्ने, जसको कारणले गर्दा सरकारमाथि प्रश्न उठ्छ, त्यो मान्छे इमान्दारै खोज्नुहोस्। अर्को, हिजोको दिनमा उसको ब्याकग्राउन्ड गलत छ भनेदेखि त्यो पनि गृह मन्त्रालयमा नल्याउनु,
त्यो एकदम ध्यान दिनु पर्यो होइन।
अहिले ध्यान दिएर उ गरेर ल्याउनु। 5 दिन पछाडि त्यसको प्रश्न सर्लक्क आउँछ भने भएन। उसले आफ्नो जीवनमा गल्ती आफूलाई थाहा हुन्छ, पहिला सोध्नु बसेर। अझ अर्को पनि थपे हुन्छ अब क्याबिनेटमा बालनले सरक्क आएर तपाईँहरूले पहिला पहिला चाहिँदो नचाहिँदो केही गरेका छ भने हदसम्मको कि हद पारको हो, हदपारको हो भनेदेखि हल्ला नगरिकन सरक्क छुटेर निस्केर बसौँ, बजारमा पब्लिस हुँदैन। हदभित्रको रहेछ भनेदेखि त्यसलाई कन्ट्रोल गर्नलाई प्रोटेक्ट हामी नै गर्छौँ। सामान्य तलमाथि भएका कुराहरूमा, मान्छेका जीवनमा उतार चढावमा भएका कुराहरूलाई हामी हेर्दैनौँ। तर जघन्य किसिमको छ र अलिकति भोलि बिहान नैतिक प्रश्न पार्टी र सरकारमाथि उठ्छ भनेदेखि त्यस्ता पात्रहरू बाहिर निक्ले हुन्छ। तपाईँहरूको के के छ गल्ती कमजोरीहरू कोठा बोलाएर मजाले छलफल गरे हुन्छ। रासपा अहिलेको सरकारको क्याबिनेटमा एक दिनको क्याबिनेट राखेर सोही विषयमा मात्र छलफल गरे नै हुन्छ। 2 घन्टा 4 घन्टा 5 घन्टा जति गरे पनि सबैलाई भन्नु।
होइन, जेनजी आन्दोलनका नि सुशीला कार्की सरकारका नजिकका व्यक्ति छोरै भनेका थिए क्या यो नि।
ए त छड्दैन छड्दैन, त्यो या त अब सिधिसक्यो त्यो के।
अब यो त्यो सिद्धो कि, तर यो सरकार कहाँबाट चलेको हुन्छ? नेपालको सरकार त बाहिरबाट चल्छ भन्दै डाक्टर बाबु भट्टराई अहिले हेर्दाखेरि।
अहिले तपाईँको सुदन गुरुङले राजीनामा दिलाउन नसकेको भए मैले हिजै पनि भनेको छु, यदि रवि लामिछाने र बालेन शाहले अस्ति दीपक शाहलाई उतिखेरै निकाल्ने र सुदन गुरुङको यस्तो अवस्था आइसक्दाखेरि पनि उसलाई चाहिँ जोगाएर राख्छौ भने तिमीहरू दुइटैले यसलाई यो मान्छे नियुक्ति गरे होइन, उसलाई नियुक्ति गर्न लाउने तुलसी घिमिरे को भनेर सोधे होइन मैले, डाइरेक्टर को भने होइन
हो, डाइरेक्टरको कुरा छ क्या
हो, डाइरेक्टरको कुरो छ हो। त्यो भए पछाडि अब आज उनलाई राजीनामा गरायो भने डाइरेक्टरको कुरा रहेन, अब रह्यो।
रहेन साँच्चै बालेन अथवा रवि?
अब बालन रविले उनीहरूलाई ठिक ठाउँमा लिएर आए पछाडि रहेन। एउटा कुरो सुन्नुहोस् है, सामाजिक सञ्जालमा के के कुरा आयो, एमा 69 जना बालेन पक्षमा, 81 जना रवि पक्षमा, 29 जना खुल्न बाँकी, यो समाचार बनाए। राष्ट्रमा त्यो अवस्था त आएको छैन होला। अब यो त्यो देख्ने बित्तिकै ओहो यो पार्टी फुटेछ भन्नुपर्छ र हामीले यो लेखिदिने मान्छे अर्को छैन र, अरू पार्टीमा छैनन् र, उनीहरूलाई फुटाउने मान्छे छैन र, यो ठुलो र त्यो सानो भन्ने मान्छे छैन र, आवश्यक पऱ्यो भने सोही अनुसार व्याख्या र टिप्पणी हामी चाहिँ गर्दैनौँ र, मै होइन नेपाली काङ्ग्रेस ठुलो हुन्छ भनेर थाहा छ रासोपाले बहुमत ल्याउने भयो, तर काङ्ग्रेस ठुलो हुन्छ भने मैले किन गगन जिताउन, गगन किन चाहियो मलाई? रासोपालाई ठोक बाई ठोक घन्टीमा भोट गगन जित्नुपर्छ भन्छ मैले भने। किन? मैले मेरो स्वार्थको निम्ति भने नि। सदनमा लजिकल्ली कानुनत कानुनी आधारमा टेकेर प्रष्टसँग सरकारलाई खबरदार गर्ने मान्छे चाहिन्छ। त्यो मान्छे नेपाली काङ्ग्रेसबाट गगन थापालाई देखेको थिएँ मैले, त्यो निम्ति चाहियो भने हो। रासोपा दोस्रो पार्टी हुन्छ भने, पहिलो पार्टी हुन्छ भने यो पार्टी पहिलो पार्टी नबनियोस् भगवान् भनेको थिएँ मैले। कि बहुमत ल्याओस्, होइन भने यो पार्टी दोस्रो आओस्, पहिलो चाहिँ नहोस्। पहिलो भयो भने यो पार्टी 6 महिना सिद्धिन्छ होइन, बदनाम भइहाल्छ नि। अर्कासँग नमिली सुका छैन, मिले दिन परिणाम आउँदैन, अनि यसले फिडब्याक नदिने बित्तिकै ऊ पहिलाको जस्तै भइहाल्छ। अब सङ्लो पानी आएको खोलो र धमिलो पानी आएको खोलो मिसिए पछाडि तलतिर बग्ने पानी जम्मै धमिलो हो, जम्मै धमिलो हो। धमिलो पानी भए पछाडि नुहाउनु मिल्दैन। त्यसकारण दोभानभन्दा माथि नै सङ्लो पानी आएको खोलापट्टि बस्न मन लाग्यो हो मलाई। अब बहुमत आयो, अब अर्का सरकारको जरुरत भएन, काम गर्नुपर्छ। राम्रो गरे यिनीहरूलाई दोहोऱ्याएर भोट दिने हो, नगरे अर्को पटक सकिए। यिनले राम्रो गरिदियो भनेदेखि त फाइदा मलाई छ, राम्रो गर्दा फाइदा छ। त्यसकारण मैले यो सरकारको विकल्प खोज्दिनँ, यो सरकारको विश्वास टुटोस् भन्दिनँ, यो सरकारको विश्वास जम्नुपर्छ। विश्वास जम्नलाई सुदन गुरुङका जस्ता जवाफले सरकारमा विश्वास रहँदैन होइन। फुटाउँछ काङ्ग्रेस एमाले यो सरकार फुटाउन निम्ति लागिपर्छ त, ऊ त विपक्षी हो।
होइन, यसमा अलिकति गहन रूपमा हेर्दा नि यो अहिलेको तत्काल हामीले बुझेको समयमा भएका गृहमन्त्रीहरू विवादका कारण राजीनामा दिनुपर्ने कुरा तत्कालका सुदन गुरुङ व्यावसायिक साझेदारीको विवाद भयो, हिंसात्मक जेनजी आन्दोलनपछि उत्पन्न विवादले गर्दा रमेश लेखक, नागरिकता विवादले गृहमन्त्री रवि लामिछाने तत्कालीन, यी तिनजनाले यसरी राजीनामा दिनुपर्ने स्थिति आयो। गृहमन्त्री पद नेपालमा टिक्न गाह्रै छ जस्तो छ, जबकि यसको शक्ति प्रयोग गर्ने हो भने होइन के देखिन्छ?
होइन होइन, त्यस्तो होइन, त्यो भएको होइन। हेर्नुहोस्, हामी कहाँ भएको के छ भनेदेखि पहिलाका गृहमन्त्रीहरू यो देशमा प्रधानमन्त्री पनि भएको छन्, अनि पहिलाका अधिकांश गृहमन्त्रीहरू जेल पनि गएका छन्। यो सबै कुरा हुन्छ। र अधिकांश गृहमन्त्रीहरूको बाटो भनेको गृह मन्त्रालयमा जानु भनेको उनीहरूले बाटो तताउने भनेको जेलकै हो। उनीहरूसँग प्रधानमन्त्रीको लागि पनि ढोका खुलो। हेर्नुहोस्, विशेष त आजभन्दा अगाडि त मर्यादा क्रममै सेकेन्डमा राखिने गृह मन्त्रालय भनेको प्रधानमन्त्री पछाडिको दोस्रोमा र मर्यादा क्रममै बस्ने मन्त्रालय हो। अनि अहिले तपाईँको यो के अरे कोaliसन गभर्मेन्ट बन्दै गए पछाडि, गठबन्धन भए पछाडि उप प्रधानमन्त्री अर्कालाई दिन पर्ने, गृहमन्त्री भागभन्डामा पर्न पर्ने, त्यो भए पछाडि मर्यादा क्रममा फरक परेको हो। त्यसले गर्दाखेरि यसको मर्यादा बाँकी रहेन, होइन? जसले सिस्टम मिच्यो त्यस पछाडि मर्यादाको काम रहँदैन। गृहमन्त्रीहरूमा के हुन्छ भने यो राज्यका कुनै पनि चिजहरूको, कुनै पनि चिजको कानुनको कार्यान्वयन गराउने मन्त्रालय भनेको गृह मन्त्रालय हो। कानुनको कार्यान्वयन गराउने भए पछाडि यसमा भिजिट भिसा पनि आउँछ अध्यागमनसँग, त्यो गृह मन्त्रालय अन्तर्गत पर्छ। त्यस पछाडि गएर तपाईँको भन्सार आउँछ, भन्सारमा तपाईँको राजस्व अनुसन्धानको प्रहरी सहितको टोली हुन्छ, हेर्नुहोस्, त्यो गृह मन्त्रालय अगाडि बढ्छ। तपाईँको अख्तियार दुरुपयोग के त्यो के अरे हाम्रो सिआइबी गृह मन्त्रालयले होल्ड गर्ने हो पहिला पनि, होइन, अन्तर्गत पर्छ, हेर्नुहोस्। अनि त्यसपछि गएर गृह मन्त्रालय अन्तर्गतबाट सब भनौँ न कानुनको कार्यान्वयन गराउने मन्त्रालय, सरकारको कानुन भनेको प्रहरी हो, प्रहरीसँग गएर भेटिने भनेको र ठोकिने भनेको गृह मन्त्रालयमा हो। र हरेक क्षेत्रमा गृहको अनुमति जरुरी छ। प्रहरीहरूले मात्र यो देशका मलाई जानकारी भएसम्म 40-41वटा कानुनहरू प्रहरी मार्फत सञ्चालन हुन्छन्, हेर्नुहोस्, प्रहरीको संलग्नता हुन्छ। अनि गृहमन्त्री पावरफुल भएन हो, पावर सँगसँगै करप्सन गर्दै गर्दा पावर भए पछाडि त पावरहरू त बिचौलियाहरूले त पावर किन्ने हो, हेर्नुहोस्।
एकदम
पावर किन्दाखेरि गृहमन्त्रीहरू किनिन्छन्। अनि गृहमन्त्रीहरूलाई बाहिर निकाल्दाखेरि पनि होस् या गृह मन्त्रालयमा प्रवेश गराउँदाखेरि पनि होस्, शक्तिशाली मन्त्रालय भएको र त्यहाँबाट गृह मन्त्रालयको अनुमति चाहिने भएको हुनाले चाहे तपाईँलाई भन्सार छली गर्दाखेरि होस्, चाहे तपाईँलाई बोर्डर क्रस गराउँदाखेरि होस्, चाहे अध्यागमनमा मान्छेहरू आउने जानेमा होस्, जेसुकैमा भए पनि, चाहे सुनहरू यताउति लिएर आउँदाखेरिको तपाईँको तस्करी गर्नेका हुन्, यी जम्मैको सेटिङको आधार गृह मन्त्रालय पर्छ। अनि यहाँ कुनै न कुनै ठाउँमा फसे पछाडि गृहमन्त्री जान्छ, धेरैवटा ठाउँ भए पछाडि काहीँ न काहीँ चुक्लो फुस्के पछाडि त गयो त।
होइन, नजिर त गलत बस्यो नि त, अब बसेन।
गलत अहिले यिनले राखेको हो र नजिर त हामीले व्यवस्थै ल्याएको नि, यस्तैको नजिर भएको। खुमबहादुर जेलमा सिद्ध्याएको हो, होइन?
अनि
अब गच्छेतनार जेलमा हो, गोविन्दराज जोशी थाहा छँदैछ बोल्दै नबोले, होइन?
अनि
न्यून भिजिबिलिटी 50 लाखको काण्ड छँदैछ, भुटानी काण्ड हुँदै हो गृहमन्त्री।
अनि
अब वामदेवको पजेरोको टायर पड्क्या हो सुन ल्याउँदा बानेश्वरा, होइन? सुनकाण्डमा एयरपोर्टै ठेका लाउने वामदेव गृहमन्त्री, हेर्नुहोस्। ऊ बारबारा फाउन्डेसनमा बारबारालाई नागरिकता दिने पुड्केदेव, अनि त्यस पछाडि गएर तपाईँको ऊ अहिले घरमा पैसा डढ्या व्हाइट बडी, 23 गतेको आन्दोलनका दिन रन्का छुटेर गलत त्याएर हेलिकप्टरमा चढेर भागेर हिँडेको मनमोहनको गृहमन्त्री अब के अरे त्यो गिरिबन्धु ओली, होइन? त्यसपछि गृहमन्त्रीहरू को चाहिँ गरेका छैनन्। अब जोगिया अर्को सुडान काण्ड खाएर बसेको छ, सुडाने सिटौलो, सुडाने सिटौलो, त्यो पनि गृहमन्त्री। अब आरोप नलगाए गृहमन्त्री भनेको एउटा हाम्रो अविवाहित कुमार श्रेष्ठ, कुमार श्रेष्ठ नेकपा एमाले माओवादीको नारायण काजी कुमार श्रेष्ठ भने बे नगरेर कुमार श्रेष्ठ भने मैले एउटा, अर्को भीमरावल, अहिलेसम्म यताउति त्यति अरू कहाँ कहाँ के के गरेका छन् थाहा छैन, अलिक बढी कम विवादमा आएको मुद्दा चलेको छैन भनेर सुनियामा तिनै हुन्।
हो।
अरू को खोइ को आएर को गयो खोइ
अब यो शक्ति केन्द्रको कुरा गरिन्छ नि, तर अघि भन्नुभयो निर्देशक नभएको जस्तो पनि देखियो अवस्थामा।
होइन। हामीले त हिजोदेखि भने हो नि त्यो सुदन गुरुङ यहाँ टिक्यो भनेदेखि यी दुईवटा पात्रको होइन, who is the Tulsi Ghimire भनेकै हो, भनेकै हो
तर अहिले आएर त्यो कुरा
होइन। सुन्नुहोस्, होइन, यसले केही हदसम्म जनतालाई अब परेन नि होइन।
क्लियर भयो त केही न केही, कति पत्याउने कति नपत्याउने।
अब जनताले कम्तीमा होइन कि क्या हो, बजार हल्ला चले अनुसार होइन कि क्या हो भन्ने ठाउँ हो नि त। हो भन्ने कुरामा ढुक्क त भएन नि त। विदेशी शक्तिबाटै थियो भनेदेखि त यिनीहरूले त हटाउन नसक्नु पर्ने भन्ने अवस्था हुन्थ्यो। त्यो एउटा नि हुन्छ। अर्को शब्दहरू के छ भनेदेखि अब यिनका झन् बढी ठुल्ठुला काण्डहरू बाहिर आउन लागेका थिए कि होइन, जस्तो किशोर श्रेष्ठले भनिसके, उनी बाँकी काण्डहरूबाट जोगिन निम्ति निस्किए भनेर भनिदिए, त्यो पनि हो। किनभने एबनर्मल कमाउने मान्छेहरूको, एबनर्मल कमाइ गर्ने मान्छेहरूको र उग्र महत्त्वाकांक्षा भएका मान्छेहरू काहीँ न काहीँ गएर फसेकै
फसिराखेकै हुन्छ
हुन्छन्। त्यसका उग्र महत्त्वाकांक्षा देखा हुनाले रवि लामिछानेलाई पनि क्लियरली 100% सही मान्छे भन्न नसक्ने कारण मैले त्यही हो अहिलेसम्म।
अहिलेसम्म।
तर म सहकारी ठगीमा रवि लामिछानेलाई ठग भन्दैन। त्यसमा ग्यालेक्सी फोकेमा पुग्ने गरी मागेर गएको हो। म मिडिया प्रयोग गरेर हप्ता असुली गरेर झ्यामझ्याम पैसा आउने ठाउँमा रवि लामिछानेले पैसा खायो भनेर खायो होला है भनेर त्यसमा म शङ्का गर्छु। तर जीवी राईसँग पैसा लिएर आएर खायो भनेर म पत्याउँदिनँ। जुन मुद्दा उसले बोकेको छ अहिले, उसले बोकेको मुद्दा म पत्याउँदिनँ। म अहिले यो माथिल्ला अदालतहरूमा मुद्दा परेको छ नि, यी मुद्दाहरूमा यो मुद्दा बेतुके मुद्दा हो। मैले अस्ति भने होइन, तपाईँलाई योभन्दा अगाडि भनेको थिएँ नि, रवि लामिछानेले गल्ती गर्यो, यो मान्छे राजनीति गरेर देश चलाउँछु भनेको छ, यसको भेजो पुगेन, यो भेजा नभएको अर्काले सिकाएको भएर सिकार गरेर हिँड्ने यतिको कमजोर मान्छे देश कसरी चलाउँछ? यो शब्द बोलेको छु मैले। किन बोले? मभन्दा कमजोर नजान्ने भएर भने हो र मैले? तपाईँले हेर्नुहोस् त मुद्दाहरू, हिजोको सरकारले त उसलाई सिद्ध्याउनु पर्ने थियो, ओह्र्याइदियो मुद्दा, ओह्र्याइदियो। किनभने राजसभा सक्नु थियो, जनताले पत्याइसक्यो नि त। रवि लामिछानेलाई माथि यिनीहरूले अत्याचार गरे है, त्यो पनि अति अत्याचार गरे, आम जनताले पत्याएको कुरो हो नि त्यो। अनि मैले के भने भने ए तिमीहरू पुनरावेदनतिर नलाग, सर्वोच्चतिर नलाग, मूल मुद्दातिर लाग। अर्थात् तिमीहरूको जिल्ला अदालतमा भएको मुद्दा त्यसको पेशी चढाउनतिर लाग। त्यो चढाउने हो भनेदेखि कुनै पनि हालतमा सङ्गठित अपराध लाग्दैन हो। रवि लामिछानेलाई फसाउने नियतले मात्रै लाग्ने हो, कानुन त लाग्दैन। कम्तीमा 3 वर्षसम्म सँगै अपराध गरेर हिँडेका मान्छे हुनुपर्छ सङ्गठित अपराध गर्नलाई। जीवी राईसँग 15 महिना 3 वर्ष हुन्छ, 15 महिनामा 3 वर्ष हुन्छ। अब सम्पत्ति शुद्धिकरणमा ग्यालेक्सी फोकेमा के को शुद्धिकरण? प्रोमोटरले लोन भनेर लिएर आएको पैसामा ल्याप्चे हानेर ल्याएको हो, ल्याएको रहेछ भने होइन जान्छ, ऊ पर्छ, दोषी नै ठहर भएछ भने अदालतबाट जान्छ। त्यस्तो मान्छे हामीलाई किन चाहियो प्रधानमन्त्री? होइन भने झुन्डाएर किन राख्या? त्यसकारण यो मुद्दालाई जिल्ला अदालतबाट टुङ्गाऊ, न कि सर्वोच्च जाऊ। अहिले जिल्लाबाट मुद्दा टुङ्गाएको भए अटोनोमी जर्नलले फिर्ता लिने भन्ने निर्णय गर्नुभन्दा यो मुद्दा अहिले 4 चोटि पेशी चढिसक्थ्यो। आजभोलि हिजो आजसम्ममा निर्वाचनको 1 महिनासम्ममा रवि लामिछानेको रूपन्देही अदालत र पोखरा अदालतबाट सम्पत्ति शुद्धिकरणको मुद्दा मा दोषी ठहर नभएको भनेर निक्लिएको थियो भने नि रवि लामिछाने आज हिजो फेरि सर्वोच्च अदालतमा सम्पत्ति शुद्धिकरणमा मुद्दा भएको व्यक्ति सदनमा जान पाउने छैन भनेर अर्को मुद्दा दर्ता हुन्थ्यो। ओ सन्तोषी हुन्छ, त्यो मुद्दा छन्जेल मात्रै त लाग्ने मुद्दा होइन, त्यो पहिलो मुद्दै नभएको भए लाग्थ्यो यो मुद्दा। पहिला त्यो चाहिँ सकन हो, मूल सङ्ल्याउ न रुखको होइन, विषादीयुक्त रुखको बिरुवाको जरै काटेर फाल्देऊ न, किन हाँगा काट्छौ? हाँगा काटे पछाडि त फेरि पलाइहाल्छ नि। डाली काटेर बस्नु हुँदैन है, डाली नकाट, हाम्रो भनाइ यो हो, हाम्रो भनाइ यो हो। अब अहिले रवि लामिछानेलाई त्यो अदालत हेर्नुहोस् है, अहिले मुद्दा परेको छ नि, कि त अस्तिको त्यो छ नि प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सरकारले निर्वाचन हुनुभन्दा अगाडिसम्म सुनवाई नै नगरेर होइन तारिक तारिक दिएर राखे र तारिक दिएर राखे मात्रै हो। हेर्नुहोस्, यदि अदालतले सुनवाई भएर फैसला गर्नुपर्ने भयो भनेदेखि फैसला के आउँछ थाहा छ? रवि लामिछानेको पद निलम्बन आउने नि त्यही हो। रविलाई फरक हुँदैन होला त। टेरामस बस्नेतलाई निलम्बनमा हालेकै हो हिजो, टेरामक्समा 25 लाख होइन, अनि त त्यही दिन त्यो पतञ्जलि 35 लाख रुपियाँ धरोटी राखे पछाडि हो कि भन्नु न, ललिता नेपाललाई उसा राखिहाले हो निलम्बनमा होइन। भुटानी खाँडको केसमा मुद्दा त चले पछाडि निलम्बनमा गरिहाले हो टोपबहादुर रायमाझीलाई। रवि लामिछानेलाई यो मुद्दा दर्ता गर्ने बित्तिकै रविलाई सदन छिर्न नदिएकै हो हिजो। कानुन त नदिएको हो नि त। अब त्यो जम्मैमा त्यो रोकिने अहिले पटक चाहिँ फर्किने हुन्छ र? अहिले पनि न्यायालयले त्यही बोल्नुपर्छ होला नि त, नजिर त उही होला नि त, नजिर उही होइन। हेर्नुहोस् है, अनि त्यो भएको हुनाले त्यो सिद्ध्याउ भनेर भनेको हो हामीले। त्यो सिद्ध्याएर जनतामा के हुनु पर्यो भने राज्य सञ्चालन गर्ने मान्छेले यिनीहरूले हामीलाई धोका दिँदैनन् है, यिनीहरूले हामीलाई संरक्षण गरेर राखेका छन् है भन्ने जबसम्म निर्धक्क र ढुक्कसँग जनता बस्न सक्दैन तबसम्म जनताले यथोचित लगानी गरेर उचित कमाइ खान पाउँदैन। यथोचित लगानी गरेर उचित कमाइ नखाएसम्म, ननिकालेसम्म जनता धनी हुँदैन। जनता सम्पन्न नभइकन देश बन्दैन।
भनेपछि बालेन रविबाट आशा भरोसा धेरै छ जनतासँग, अब अझै गर्नुपर्छ।
गर्नुपर्छ होइन। अहिले त कस्तो अरूसँग गऱ्यो भने बर्बाद हुन्छ त, अनि के गर्ने? 5 वर्ष डुब्दैन भने खेर गर्ने, यो सरकार डुब्यो भने कस्तो कुरो गरे तपाईँले मैले गर्नु पाउने हो र भने यो सरकार बिग्रियो भन्नु भने नि होइन, म 5 वर्ष मलाई शान्ति चाहिएन भन्नु हो क्या? मलाई 5 वर्ष शान्ति चाहिँदैन भन्नु र यो सरकार डुबोस् भन्नु एउटै शब्द हो, पर्यायवाची शब्द हो। यसले गरेन 5 वर्ष अगाडि उपलब्धि आउने हो, नत्र अब संविधान यही, प्रक्रिया यही, बहुमत यिनीहरूसँग, यिनले नि नगर्दैदेखि अनि तपाईँले पाउने चाहिँ के नि? त्यसकारण यो सरकारमाथि विश्वास नउठोस्, यो सरकारमाथि जनताको विश्वास रहोस्, यो सरकारले केही गरेर देखाओस्, यसले सिस्टम एप्रोचमा राज्य लिएर जाओस्, त्यसको लागि खबरदारीपूर्वक बोल्या हो नि। यो सरकारको त सबैभन्दा बढी माया लागेर म त स्कुलको मास्टर नि त, पहिला पहिला हाम्रो पाला कुट्न पाइन्थ्यो नि त। म मेरो छोराछोरीलाई र त्यो म कहाँ स्कुलमा पढ्न आउने बच्चा बच्चीलाई दुइटैलाई माया पनि उति नै गर्थेँ, झापु पनि त्यति नै ठोक्थेँ। कपालमा समातेर यसो घोटो पारेर डाँडा ड्याम ड्याम 3 चोटि हिर्काउँथेँ। होमवर्क किन नगरे बाउ भनेर सोध्थेँ, हिला किन खेलेर आइस भनेर होइन, खुट्टामा पिँडुलामा प्याट प्याट हिर्काउँथेँ आफ्नै छोराछोरीलाई। किन किन हिलो र फोहोर खेलेर बिरामी भयो भनेदेखि एक आफूलाई तनाव हुन्छ, त्यो रोका दिन सँगसँगै आफूलाई पीडा हुन्छ। त्यसकारण छोरो कुट्या हो मैले। त्यो बिरामी भयो भनेदेखि त आफूलाई डाहा हुन्छ नि त होइन। त्यो विद्यार्थीले पढेन, प्रश्न हामीमाथि उठ्छ नि त भोलि बिहान। ऊ जान्ने भएन, ऊ फेल भयो, कस्ता मास्टर हामीलाई भन्छन् नि त। त्यो भएर उसलाई पढ भने, नत्र अर्का छोराले पढे पढ्छ, नपढे पढ्दैन। सरकारले खातामा तलब हालिदिइहाल्छ, घर लिएर गएर खान पाइहालिन्छ। किन त्यो बच्चाको निम्ति रेखदेख गरेको छ? त्यसको उसको पढाइसँग हाम्रो इज्जत जोडिएको थियो र त्यो विद्यार्थीलाई गाली गर्थ्यौँ हामी। गुरुको दायित्व त्यो हो नि त। अनि बाबुआमा र गुरुले खेदेको सन्तान होइन, तिनीहरू पक्कै पनि राम्रा हुन्छन्। बाबुआमा र गुरुले को खेदाइ होइन, बाबुआमा पछाडि कसैले भने विद्यालयको शिक्षकले गाली गर्ने अधिकार राख्छ बच्चाहरूलाई, अर्काले गाली गर्न पाउँदैन भने किन गुरुलाई किन लिएर थप्या भन्दाखेरि उसको भविष्यको, उचित भविष्यको हो चाहना राख्ने व्यक्तिको रूपमा पर्या हुनाले गुरुलाई छुट दिया हो। त्यसै गरी हामीले यो सरकारलाई खबरदारी गर्नै पर्छ त्यो बच्चोलाई गरे जस्तो, किनभने यो बिग्रियो भनेदेखि हामीले धोका पाइन्छ। त्यसकारण योसँग आश छ र त अनि यसलाई जोसँग आश छ त्यसलाई हामीले दायाँ बायाँ गर्न दिँदैन। मैले पहिला पनि भन्थेँ नि, रवि लामिछानेलाई यो फटालाई यो मान्छे काम छैन, यसलाई ठिक गर्नु पर्यो।
भनेर कराउँदाखेरि किन रविलाई गाली गरे भनेर तपाईँले सोद्धाखेरि मैले के भने, जवान छोरी चुल्ठे मुल्ठे र होइन समाजमा इज्जत नभएका अथवा मती खराब भएका केटाहरूको ग्याङको माझ आफ्नो सन्तान बस्या देखो भने अनि कता कता रिस उठ्छ कि उठ्दैन? हो, भएको त्यही हो। यो रवि लामिछाने किन त शेरचन्द ओलीसँग मिलेको, तिनीसँग भेट्न किन गएको, ती खराब पात्र भन्ने थाहा पाए पछाडि हाम्रो मान्छे त्यहाँ किन गयो, ए तँ फटा काम छैनस् भनेर पो गाली गरे हो त।
अब त्यस्तो नहोस् भन्ने कुरा
होइन त, गरे त्यतिको लागि हो नि होइन। अब घन्टेको ग्याङहरूलाई त थाहा छैन, उसको त भगवान् भन्नुपर्छ, त्यो मान्छे हो भनेर भन्छ, ऊ बाघ हो भन्छ, यो जनावर हो भन्छु म, मुसो हो भनेको थिएँ मैले। यो काङ्ग्रेस र एमालेको बिउको धान राखेको धनसारको मुसो हो भनेको थिएँ मैले रवि लामिछानेलाई। उनीहरूले बाघ भन्थे, मैले के भनेको थिएँ? मुसो हो। तर मुसोले के गर्छ तिमीहरूलाई थाहा छ काङ्ग्रेस हो। अब योलाई तिमीहरूले मार्यौ भने मऱ्यो भने कुहिन्छ, ढुसी पर्छ, ढुसी परे पछाडि बिउ उम्रिँदैन, तिमीहरू नै सिद्धिने हो। यो जिउँदो बस्यो भनेदेखि त्यहाँ लास्टमा भुस मात्रै बाँकी रहन्छ, भित्रको चामल खाइहाल्छ। तिमीहरूलाई बुङ्गाउँछ है यसले, बुङ्ग्याइदियो रवि लामिछानेले। मैले प्रस्तुत गरेको बिम्बले काम गरो,
प्रतिशोध त होइन।
कसले? रवि लामिछानेको प्रतिशोध रवि लामिछानेमाथि हो
अहिले सरकारले गरेको प्रतिशोध थिएन नि, गृहमन्त्री सुनाउँदा केपी ओली लगायत माथि धरकपट थियो नि, अझै आउने भनेको थिएँ, अझै आउन पनि सक्ला।
है। यो त त्यो गाँचेको छ, यो अल्लारे हो, त्यो त अल्लारे हो है, ल्याउनु त्यो आउँछ।
अनि
यो सुदन गुरुङले टाइट गरो तै यो निस्क्यो भनेर आज कोही खुसी भएको छ भने नि त्यसको पटमूर्खतापन मात्रै हो, त्यो काहीँ केही पनि होइन। त्यसलाई मुते न्यानो भन्छन्, पिसाबले भएको तातो जस्तै हो, त्यति मात्रै हो। रासोपामा जोसुकै गृहमन्त्री बनेर आए पनि दुई चार दिनलाई अलिकति छलफल रोकिएला, 5 दिन पछाडिकोले गर्ने त्यही हो।
गर्छ त चाहिँ अगाडि बढ्छ।
आजको गृहमन्त्री त बालेन हो त, अझ के कुरो गरे तपाईँले?
अबदेखि
अहिले अर्को गृह मन्त्रालयको जिम्मेवारी अर्को व्यक्तिलाई नदिएसम्म नेपालको गृहमन्त्री को?
बालेन शाह
बालेन शाह। अब बालेन शाहले गृह मन्त्रालय अन्तर्गतबाट हप्ताको एक दिन मात्र त्यहाँ आएर सर बोलाएर प्रहरीका आइजिबी, एआइजी, जिआई, डिआइजीहरू आएर तपाईँहरूले कतिको प्रोग्रेस गर्नुभएको छ त्यसको रिपोर्ट ल्याउनुहोस् त भन्यो भने सुदन गुरुङ के हो भने चन्द्रमाको उज्यालो होइन, घामको उज्यालो आउँछ त्यहाँ,
अब भ्रष्टहरू भागाभाग हुने स्थिति अब झन् आउँछ।
आउँछ। त्यो त उनीहरूलाई छुट त छँदै छैन। तिनले त तपाईँको यो केही समयका लागि यिनीहरूले होइन, अब रात पऱ्यो भोलि बिहानसम्मलाई फुर्सद पाएँ भने जस्तै कुरो हो, त्यति हो। ग्यारेन्टी छ भोलि उज्यालो हुन पाएको छैन, आइहाल्छ नि मान्छे, टेन्सन छैन, लिनु हुँदैन।
हस्, धन्यवाद।
हस् त, नमस्कार।